नमस्कार, म यौन साहित्य लेखक, श्रृङ्गारिक लेखक ममता आर्य लैलैको तर्फबाट आज एउटा कथा लिएर आएकी छु। कथाको शीर्षक छ मेरी 50 वर्षकी प्रेमिका। कथामा म पात्र एउटा 24 वर्षको पुरुष रहेको छ। कथा काल्पनिक हो र यसमा दिएका नामहरू पनि काल्पनिक हुन्। कहिलेकाहीँ हाम्रा समाजमा यस्ता यस्ती घटना पनि घट्छन् नि भन्नका लागि यो कथा लेखिएको थियो। यो कथाको पुरा भाग पुस्तकमा आउनेछ भने म तपाईहरूलाई केही मेन मेन कुराहरू सुनाउँदैछु। कथा केही महिनै अगाडि तयार भएको थियो, तर समयको अभावले गर्दाखेरि आज केही वाचन गरेर राख्दैछु। कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। साथै यस्तै यस्तै कथाका लागि प्रत्येक शनिबार mamata.lailai YouTube च्यानल हेर्नुहोला। अब सधैँ शनिबार एउटा कथा लिएर आउनेछु। साथै पहिले पहिले पनि म थुप्रै कथाहरू लेख्थेँ, ती कथाहरू पनि तपाईँ मेरो यहीँ युट्युब च्यानलमा अलि तल तल जानुभयो भने चाहिँ देख्न सक्नुहुन्छ भन्न चाहे। मैले अलि धेरै मेहनत गरेर लेखेको कथा चाहिँ काली आईमाई, जुन थुप्रैले हेरिदिनु भएको थियो र धेरैले साथ दिनुभएको थियो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहे। मैले लेखेका कथाहरू समाजमा भइरहेका घटनाहरू सम्बन्धी नै लेखेकी हुन्छु। मैले लेखेका कथाहरू बुढो वयस, काँचो उमेरको तातो मासु, काली आईमाई, अधुरो प्यास, अपरिचित महिलासँग रातिको यात्रा, मैथुन चित्रकारसँग सहवास, थुप्रै थुप्रै कथाहरू छन्। यदि सुन्न चाहनुहुन्छ भने म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, तपाईँहरू त्यहाँ गएर पनि सुन्न सक्नुहुन्छ भन्न चाहिँ भन्दै ल आजको कथालाई सुरु गर्छु है त। मेरी 50 वर्षकी प्रेमिका। म 24 वर्षको जवान केटो, गाउँमा हुर्केको पहाडी केटो। मेरो नाम विशाल। जिउज्यान हेर्दा मिलेको, खाइलाग्दो र लोभ लाग्दो शरीर भएको केटो भनेर पनि गाउँमा भन्ने गर्छन्। पहिले पहिले गाउँमा धेरैले आर्मीमा भर्ती हुन जाऊ, यस्तो हट्टाकट्टा ज्यान छ पनि भन्ने गर्थे। तर आमाले एउटा छोरो कहाँ लड्न पठाउने भन्दै मलाई आर्मीमा जान दिनु भएन। गाउँमा सँगै पढेकीसँग माया प्रेम पनि थियो, तर उसको बिहे अरूसँग गरिदिएपछि माया प्रेममा नपर्ने भनेर बसेको थिएँ। नेपालमा गरेर खान नसक्ने अवस्था भएपछि विदेश जानको लागि सहरमा बसेर कोरियन भाषा सिक्दैछु। मेरो घरमा बा आमा र दुई बहिनी छन्, जुन उतै गाउँमा पढ्छन्। म घरको जेठो सन्तान। अब बा पनि बुढो हुँदै जानुभयो, तर हजुरबा र बाले जमानामा कमाएको सम्पत्तिले खाना लाउन बस्न खासै गाह्रो थिएन। तर पनि अब बिस्तारै परिवारको जिम्मा ममाथि आउँदैछ। त्यसैले सहरमा बसेर भाषा सिक्ने, काम पाइयो भने काम पनि गर्ने भनेर आएको थिएँ। 2-3 महिना हुँदा पनि आफूलाई ठिक लाग्ने काम चाहिँ पाएको थिएन। त्यसैले भाषा पढ्ने बस्ने गरेको छु। एक दिन फेसबुकमा मेरो एउटा अधवैसे महिलासँग भेट हुन्छ र हामी फेसबुककै साथी हुन्छौँ। फोटो हेर्दा 40-45 वर्षकी महिला जस्तो लाग्यो। उसको प्रोफाइलमा उसको फोटाले मेरो मन जितेको थियो। साडी र ब्लाउजमा कस्तो राम्रो देखिएको थियो। उसको नाम रिता थियो। घर अर्को कुनै सहरमा थियो। फेसबुकमा साथी भए पनि हाम्रो कुरा 1-2 महिनासम्म भएको थिएन। रिताले बेला बेलामा फेसबुकमा फोटा राख्दा मैले राम्रो राम्रो कमेन्ट चाहिँ गर्ने गरेको थिएँ र उसले पनि कमेन्टमै धन्यवाद भन्दै रिप्लाई गर्ने गर्थे। एक दिन उताबाट म्यासेज आउँछ, नमस्कार, सन्चै आरामै हुनुहुन्छ भन्दै। मलाई खुसी लाग्छ र तुरुन्तै रिप्लाई गर्छु, नमस्कार, ठिक छु, अनि तपाईँ भनेर। र अब हाम्रो कुराकानी सुरु हुन्छ र सधैँ जस्तो बोल्न थाल्छौँ। मैले उसको बारेमा सोध्छु, उसले मेरो बारेमा। हामी फेसबुकबाट नजिक भएका थियौँ। उसको दुई छोरा रहेछन् जुन अस्ट्रेलियामा रहेछन्। उसको श्रीमान राजनीति क्षेत्रमा नजिक रहेछन् र राजनीति धेरै नै लाग्छ, त्यसैले श्रीमान राजनीतितिर व्यस्त हुनुहुन्छ भन्दै बेला बेलामा भन्ने गर्छिन्। अब बिस्तारै हाम्रो बोल्ने बानी परेको थियो। धेरैजसो हाम्रो कुरा चाहिँ दिउँसो र रातिमा पनि हुन्थ्यो। हामी एकअर्काको नामले बोलाएर कुरा गर्थ्यौँ। हामीले फोन नम्बर पनि साटासाट गरिसकेका थियौँ। कहिले कल कहिले भिडियो कलमा कुरा हुन्थ्यो। उसले आफ्नो उमेर वास्तवमा 50 पुरा भएको भनेकी थिए। फोटो हेर्दा भिडियोमा हेर्दा 40-45 वर्ष जस्तो भए पनि उमेर 50 पुगेको रहेछ। म दिन प्रतिदिन उसको बोली र व्यवहारप्रति म आकर्षित भएको थिएँ। साँच्चै मलाई बिस्तारै 50 वर्षकी रिताप्रति प्रेम भएको थियो। मेरी 50 वर्षकी प्रेमिका रिता भन्न मन लाग्छ, तर भन्न सक्दैन। रिताले बेला बेलामा तिम्रो गर्लफ्रेन्ड छैन भन्दै सोध्थिन्। मैले छैन भएका छोडेर गए भनेर भन्थेँ। उनी म छु नि विशाल भन्थिन्। मलाई खुसी लाग्थ्यो र हाँस्थेँ।
प्रेम भनेको पिपलको बिरुवा जस्तै रहेछ, जहाँ जहिले जस्तो ठाउँमा पनि उम्रने। रिताको र मेरो उमेरमा धेरै फरक छ। मैले चाहे जस्तो सुकै केटीलाई आफ्नो बनाउन सक्छु, तर ती सबै छोडेर म किन यसरी अरूको आमा अर्कैको श्रीमतीसँग नजिक हुँदैछु, अचम्म लाग्छ। रिताले पनि मलाई मन पराउँछु भनेर भनेकी छैनन्, तर उसले मलाई गरेको माया ख्याल देख्दा उसको मनमा मेरो लागि केही न केही त छ जस्तो लाग्छ। उसँग रातिमा कुरा हुँदा उसले श्रीमान कहिले सँगै भएको, कहिले राजनीति कामले बाहिर भएको भन्छिन्। राजनीतितिर लागेर श्रीमानले रितालाई समय नदिएको पनि भन्छिन्। छोराहरूसँग पनि कहिलेकाहीँ कुरा हुने गर्छ, तर उनीहरू पनि बिजी व्यस्त भएका कारणले खासै कुरा हुँदैन भन्छिन्। अनि दिदीबहिनी साथीहरू भनेका त्यस्तै हुन्, सबै आफ्नो आफ्नो दुःख पीडा छन्। उनीहरूका दुःख पीडा सुन्ने कि आफ्नो सुनाउने मिसै मिल्दैन भनेकी पनि थिइन्। रिताको कुरा सुन्दा उनका परिवार सबै आफ्नो कामधन्दामा व्यस्त भएको, आफ्नो दुःख सुख सुनाउने साथी नहुँदा एक्लो महसुस गरेको जस्तो लाग्छ। हुन पनि हो, नेपाली राजनीतिमा लागेकालाई श्रीमतीको माया लाग्दैन कि क्या हो। कहिलेकाहीँ श्रीमतीको कुरा सुनिदिए, कतै रितालाई घुमाउन लगिदिए यस्तो हुने थिएन। रिताले मलाई धेरै कुरा सुनाउँछिन्, बिहान के खाने, साँझ के खाने, यस्तै यस्तै, हिजो आज के हुँदैछ भनेर पनि सुनाउँदै थिइन्। म सुनिदिन्थेँ, उनी खुसी हुन्थिन्। महिलालाई खुसी पार्न अरू केही पनि गर्नु पर्दैन, उनीहरूका कुरा सुनिदिए हुन्छ। म उमेरले जवान केटो, कहिलेकाहीँ शरीरले महिला खोज्छ। म आफूले आफूलाई शान्त पारेर बस्ने गर्थेँ। यी कुरा रितालाई सुनाएको थिएँ। उसले पनि श्रीमानको धेरै मन हुँदैन, म पनि कहिलेकाहीँ आफूले आफूलाई शान्त पार्छु भन्छन्। मलाई अचम्म लाग्छ। उमेरले जे जति भए पनि चाहना त हुन्छ नि। अङ्गहरूले खासै काम नगर्लान्, तर मनले चाहना राख्छ होला। रिताले भन्छन्, विवाहित महिला जब श्रीमान बाहेक अरूसँग साथी हुन्छन् तब उसलाई थाहा हुन्छ कि न उसलाई आफ्नो बनाउन सकिन्छ न छोडेर बस्न सकिन्छ। समाजका नीति नियम पनि मानेकी हुन्छन् र आफूले सीमा नाग्नु हुँदैन भन्ने कुराहरू पनि जानेका हुन्छन्। रिता मसँग कहिले तिता कहिले मिठा कुरा गर्न चाहन्छन्, हाँसो मजाकका कुरा गर्न चाहन्छन्, केही पल हाँस्न चाहन्छन् र आफ्ना दुःख पीडा भुलाउन चाहन्छन्। सारा समय परिवारको चिन्ता लिने उनी केही समय सबै कुरा बिर्सन चाहन्छन्। हामी कुरा गर्न थालेको पनि 4-5 महिना हुन लाग्यो। अब त रिताको सबै कुरा मलाई थाहा छ र मेरो सबै कुरा रितालाई थाहा छ। मेरो धेरै ख्याल राख्ने पनि गर्छिन्, राम्रोसँग पढ, समयमा खाना खाऊ, यस्तै यस्तै। कहिलेकाहीँ पैसा पनि पठाउँछिन्। मलाई पैसा लिन अप्ठ्यारो लाग्दा तिमीले कमाएपछि मलाई देउला भन्छिन्। रिताले भन्ने गर्छिन्, तिमीलाई कस्तो केटी मनपर्छ भनेर। मैले रिता तिमी जस्तै भन्थेँ। उनले म जस्तै केटी खोजिदिउला, तिमी विदेशबाट आएपछि बिहे गरौला, यस्तै कुरा भन्छिन्। कहिलेकाहीँ रिताका कुराहरूले रुन मन लाग्छ। उनी भन्छिन्, विशाल तिमी भन्दा त म धेरै पहिले मर्छु होला, तिमी आफ्नो ख्याल राखे है भनेर। मैले यस्तो कुरा नगर भन्छु। हामी एकअर्कालाई धेरै प्रेम गर्छौँ, तर अहिलेसम्म एकअर्कालाई मायाको प्रस्ताव गरेका छैनौँ। तर हामी दुवैलाई थाहा छ एकअर्कालाई हामी माया गर्छौँ र हामी एकअर्कालाई मायाको व्यवहार देखाउँछौँ। रिताले बेला बेलामा भन्छिन्, तिमी विदेश नजाऊ, मेरो श्रीमान राजनीति क्षेत्रमा पहुँच माथिसम्म छ, तिमीले गर्न सक्ने केही जागिर पाइयो भने यतै गर भनेर। म पनि सोध्छु, राम्रो आम्दानी हुन्छ भने विचार गरौँला, तर पहिले कोरियन भाषाको परीक्षा दिन्छु भन्छु। यसरी 50 वर्षकी रिता र मेरो कुरा भइरहन्छ। अब भाषाको परीक्षा दिएपछि म रिताको सहरमा रिताको फेसबुके भाइ बनेर रिताको घरमा जाने सल्लाह गरेका छौँ र रिताका श्रीमानलाई भनेर केही जागिर गर्ने सोच छ। साथै रिताका कुरालाई नजिकबाट सुन्ने मन छ र अरू पनि अवस्थाले दिएछ भने नजिक हुने कुरा गरेका छौँ। मलाई रिताको शरीरको कुनै लोभ छैन। रिताले मलाई देखाएको मायालु व्यवहारले मलाई आनन्द दिन्छ। म यसैमा खुसी छु। धन्यवाद। मेरी 50 वर्षकी प्रेमिका कथा सकिएको छ। कहिलेकाहीँ हाम्रा समाजमा यस्ता यस्ती घटनाहरू पनि घटिरहेका हुन्छन्। श्रीमानले समय नदिँदा श्रीमती एक्लोपन महसुस गरेको र श्रीमतीले श्रीमानलाई समय नदिँदा श्रीमान एक्लोपन महसुस गरेको पाइएको छ। 50-60 वर्षको एउटा पुरुषले कुनै केटीसँग प्रेम गर्छ भने त्यसलाई सामान्य मानिने, तर 50-55 वर्षको महिलाले आफूभन्दा सानो उमेरको कोहीसँग आफ्ना वेदनाहरू पोखेर, दुःख सुखका कुराहरू पोखेर वनलाई टाढा बनाउने कोसिस गरेको र ऊप्रति आकर्षित भएको यस्ता कुराहरू देख्दा चाहिँ समाजले महिलालाई नराम्रो सोच्ने यस्ता यस्ती घटनाहरू पनि घटिरहेका हुन्छन् र हामीले देखिरहेका छौँ। त्यसै सम्बन्धमा यो कथा बनाएकी थिएँ। यो कथाको पुरा भाग पनि म छिट्टै लिएर आउने कोसिस गर्नेछु भन्न चाहे। साथै तपाईँहरूलाई यो कथा कस्तो लाग्यो, तपाईँहरूको यसमा विचारहरू के के छ त्यो पनि कमेन्टमा लेखिदिनु होला भन्न चाहन्छु। साथै प्रत्येक दिन केही न केही विषयमा भिडियोहरू आइरहेको हुन्छ। शनिबार चाहिँ कथा लिएर आउने कोसिस गर्नेछु। mamata.laila YouTube च्यानल सब्सक्राइब गरिदिनु होला। साथै अर्को च्यानल पनि खोलेकी छु, त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।